By Digital, enjoy with us.
छैन हो? ओके, त्योभन्दा अगाडि भिडियो एकैछिन अफ गरेर let us appreciate these wonderful people, the people behind the Comedy Champion and also the people performing for the Comedy Champion. यहाँ चाहिँ अलिकति रमाइलो सेसन गरौँ है। कमेडी च्याम्पियनको टप 5 आउनु भएको छ होइन?
हजुर सबैमा नमस्ते हैन। आज हामी तपाईँहरू जस्तै फिल्म हेर्न आएको छौँ लभ डाइरी। यो कमेडी होइन फेरि हैन, लभ स्टोरी छ।
अब यो कमेडी च्याम्पियनको टिमले जुन फिल्म हेऱ्यो त्यसले चाहिँ राम्रो समीक्षा पाउँछ। जस्तो अस्ति हामीले सेल्फी किङ हेऱ्यौँ, त्यो राम्रो भइरहेछ भन्ने सुनिरहेछौँ र हामी आइसकेका छौँ अब लभ डायरिजको लागि भनेर। अहिले चाहिँ अब कमेडी गर्ने भन्दा पनि खास भोट माग्दै हिँडे हो, यसैमा पनि मागिदिइहालौँ भोट। सबै खतरा हो, त्यही भएर मलाई भोट गर्नुहोस्।
दाइले मागिसक्नु भएको छ आफ्नो लागि, तपाईँहरूले मलाई पनि गर्नु भोट चाहिँ। अनि लभ डायरिज हेरौँ, दाइले भने जस्तो हामीले हेरेपछि चलचित्र हिट हुने हो।
लभ डायरिज हेर्नुभन्दा नि प्रपोज गर्न मन थियो। हजुर, I love you.
Thank you so much, Dai. I love you too, Dai. भाइटिकामा भेटौँला है दाइ। Thank you so much. Okay, this couple is very admiring and very beautiful. Sudarshan Thapaji and another director, Muskan Nepalji. I welcome you to the red carpet of Love Diaries, sir. Director Mr. Nawal Nepalji and distributor Mr. Gopal Kazi Kayasthaji. Okay, now we have the producer, director Santosh Sen, also the executive producer Chakra Pasupati, and actor Prem Puri, Manish Ji, and Chief AD Lalit Bista. Thank you so much for coming. And along with the legendary actor Mr. Bhuwan KC, we have the producer of the movie Binod Sapkota ji. And along with them, we have our producer Binod Sapkota ji and the director Mr. Saurabh Chaudhary ji. One more time, we have our very handsome actor, Mr. Sunil Shrestha ji, the beautiful Miss Rubina Thapa ji, and another actor, Mr. Biswajit Rimal, our producer, Mr. Binod Sapkota, and the director, Saurabh ji. So this is the beautiful Moti Karki ji.
It's been a wonderful journey है, एकदमै नै भनौँ न रमाइलो भयो यो जर्नीमा है। अनि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो है।
सौरभजीले भने जस्तै यहाँसम्म आउनलाई धेरै समय कुर्नु पर्यो, धेरै डिफिकल्टिजहरू थियो। आज यो मोमेन्टमा आइपुग्दाखेरि हामी टिम अनि हामीलाई टिमभन्दा बाहिर बसेर माया गर्ने सम्पूर्ण लाई धन्यवाद भन्न चाहन्छु। अनि फिल्म हेर्न आतुर हुनुहुने सम्पूर्णलाई पनि धन्यवाद भन्न चाहन्छु। एउटा फिल्मको कुरा गर्ने हो भने अब जस्तो मधु बास्तोलाजी हुनुहुन्छ, उहाँले लेख्नुभएको हो। त्यसलाई अब स्वरूपजीले अनि हाम्रो टिममा रुबिनाजी, सुशीलजी, विश्व अनि हाम्रो मोती भाइ लगायत सम्पूर्ण हाम्रो सञ्जय दाईहरू अनि एडिट अब जुन हाम्रो टेक्निकल टिममा बसेर काम गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु कि अब
र यस्तो वार्म वेलकमको लागि thank you very much मनैबाट। सो आज तपाईँहरूलाई थाहा नै छ, हाम्रो चलचित्र लभ डायरिजको ग्रान्ड प्रिमियर छ। सो तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि हृदयबाट नै धेरै धेरै धन्यवाद। र फिल्म हेरिदिनु होला, कस्तो लाग्छ, अनि त्यसपछि आफ्नो फिडब्याक दिनु होला। आज नै हो तपाईँहरूले राम्रो अब सोसियल मिडियाहरूमा राम्ररी लेखिदिने र यो चलचित्रबाट राम्री एकदमै एक्ट्रेसको डेब्यू हुँदैछ, रुबिना थापा ट्यालेन्टेड, राम्रो hero actor, talented actor Biswajit Rimal. So आशा छ तपाईँहरूले जसरी मलाई सपोर्ट गर्नुभएको थियो अगाडिको दिनमा मेरो डेब्यू चलचित्रमा, त्यसरी नै उहाँहरूको पनि यो डेब्यू चलचित्र हो, न कि हेडलाइन मेरो मात्र नभएर उहाँहरूको पनि डेब्यू चलचित्र हो। सो उहाँहरूको पनि हेडलाइन बनाएर लेखिदिनु होला र thank you very much आइदिनु भयो फेरि पनि।
मेरो यो चलचित्र क्षेत्रमा पहिलो कदम र यति भव्य स्वागत, thank you so much. म अलरेडी आफूले आफूलाई एकदमै सक्सेसफुल महसुस गरिरहेको छु तपाईँहरू सबैजनाको उपस्थितिको लागि। Thank you so much, thank you, thank you. र आज थाहा पाइ नै हाल्नुभयो, हाम्रो ग्रान्ड प्रिमियर छ लभ डायरिजको, मायाको सिजन छ, भ्यालेन्टाइन्स डे नजिकिँदैछ र आज प्रिमियरको दिन तपाईँहरूको साथ र माया आजदेखि नै म सँगसँगै हुन्छ भनेर आश गरेको छु। माया गर्नुहुन्छ?
फर्स्ट अफ अल त मैले धन्यवाद भन्नुपर्छ हाम्रो प्रोड्युसर सरलाई, डिरेक्टर साहबलाई, मलाई अपर्च्युनिटी दिनुभयो, यहाँ आज उभिने मौका दिनुभयो। उहाँहरूकै कारण हो आज मैले यो मुभीमा, यो नेपाली इन्डस्ट्रीमा पहिलो पाइला चाल्न पाएको। अब आशा गर्छु तपाईँहरू सबैले माया गरिदिनु हुनेछ।
Love Diaries and its togetherness with us at City Center.
समग्रमा एउटा कलरफुल र रमाइलो प्रेम कथा बनेको छ। एक्टर, एक्ट्रेस र डिरेक्टर, सिनेमाटोग्राफी, ब्याकग्राउन्ड, कलर हेर्दाखेरि एउटा कमर्सियल मुभी, ए ग्रेडको मुभी जस्तो लाग्छ हेर्दाखेरि।
सबैजनाले चाहिँ जसरी हामीले हेरिरहनु भएको छ, यहाँहरूले हेर्दा रमाइलो हुन्छ।
नर्भसनेस, अब के होला, अब के होला। तर मैले हेरिराख्दाखेरि एउटा कुरा चाहिँ मेरो दिमागमा के आइरहेको थियो भने यो सिन पनि म अझै अहिले मलाई फेरि चान्स दिने हो भने म अझै राम्रो गर्न सक्छु कि चाहिँ भइरहेको।
मलाई चाहिँ एकपल्टको फिल्म हेर्दाखेरि अब मैले गरेको क्यारेक्टरमा इन्जोय गर्नु डर फिल भइरहेको थियो, होइन? अब तपाईँहरूले कस्तो गर्नुभयो के गर्नुभयो तपाईँहरूले हेरिदिनु, मुभी हेरिसक्नु मलाई राम्रो लाग्यो। हामी पनि फर्स्ट हेरे हो, टिभीमा हेरेर आएको, हामी पनि स्क्रिनमा हेर्दा एकदम हामी नै इन्जोय गर्यौँ।
अहिले मन पराइदिनु भएको छ धेरैले है। म एकदमै नर्भस छु, के कस्तो हुन्छ, अगाडि म अघि थिइनँ, अहिले छु दाइ। अहिले जतिले हेर्नुभयो उहाँ तपाईँलाई युवा वर्गलाई मात्र नभइकन जुनसुकै एज ग्रुपका मान्छेहरू चाहिँ आएर रमाइलो गर्न सक्नुहुन्छ होइन, अनि त्यही नै हो।
अब लगानी लगभग सबै त्यही एउटा डब्बाभित्र देख्नु भएको छ होइन। त्यो कुरा चाहिँ लगभग लगानीको हिसाबमा कुरा गर्दाखेरि 2 करोड प्लस लगानी छ। एउटा मेहनत गरेर धेरै टाइम लगाएर एउटा मुभी निकालेको छ मुभी। यहाँहरूले त हेरिसक्नुभयो होइन। अब सबैलाई आएर हेरिदिनु, मुभी राम्रो बनेको छ। त्यसपछि यो मुभी स्पेसली अहिले स्वरूपजीलाई सोध्नुभयो थियो, टिनेजरले मात्रै हेर्न मिल्ने मुभी हो कि भनेर सोध्नुभएको थियो होइन। यो टिनेजर भन्दा नि एउटा बुवा मुवाले अथवा बुवा आमाले आफ्नो छोराछोरीलाई कुन लेभलमा रेस्पेक्ट गर्छ अनि छोराछोरीले कसरी एउटा बाबुआमाको चाहिँ रेस्पेक्ट गर्छ अनि कसरी रियलाइज गर्छ, यो कुराहरूलाई चाहिँ देखाउन खोजिएको छ होइन।
विजय साइडलाई
बाबुआमाले पनि एउटा असल छोराछोरीको कल्पना गर्न चाहिँ पाएको छ होइन। त्यही हो।
अडियन्सहरूलाई त्यही हो, अब यो भ्यालेन्टाइन्स डेमा हाम्रो चलचित्र लभ डायरिज रिलिज हुँदैछ, सो एकचोटि गएर हेरिदिनु होला, कस्तो फिडब्याक कस्तो लाग्छ फिडब्याक दिनु होला। यस चलचित्रबाट उहाँ खासमा इन्जिनियर हुनुहुन्छ र फिल्ममा एकदमै प्यासन भएर आउनुभएको छ। उहाँ पनि फिल्ममा नयाँ नै हुनुहुन्छ, हाम्रो प्रड्युसर विनोद दाई। अनि एकदम नयाँ एक्टर, राम्रो एक्टरको डेब्यू हुँदैछ विश्वजित रिमाल, एकदम ट्यालेन्टेड ब्युटिफुल एक्ट्रेसको पनि डेब्यू हुँदैछ रुबिना थापा। सो मेरो मात्र नभएर सबैको फिल्म हो, त्यसैले एकचोटि गएर हेरिदिनु होला र उहाँहरूको डेब्यू फिल्मलाई तपाईँहरूले नै हो मोटिभेट गर्ने। सो त्यसपछि फिडब्याक दिनु होला। Thank you.
नमस्ते सबैजनालाई। आज मेरो चलचित्र क्षेत्रमा प्रवेश र फर्स्ट फिल्मको फर्स्ट प्रिमियर एकदमै यादगार हुनेछ। तपाईँहरू सबैजनालाई thank you आइदिनु भएकोमा। र फिल्मको कुरा गर्दाखेरि हाम्रो साइडबाट, हाम्रो टिमको, लभ डायरिज टिमको साइडबाट जति हुनसक्छ हामीले फिल्म मार्फत तपाईँहरूको माझ पस्किने प्रयास गरेका छौँ र यो सफल हुनलाई तपाईँहरूको माया र साथ त्यति नै जरुरी छ। भ्यालेन्टाइन्स डेको दिन रिलिज हुँदैछ, सबैजना आएर हलमा माया साथसाथ गरिदिनुहुन्छ भन्ने आशा।